म चाहिँ अहिले कोटेश्वरको भ्याटभटिङमा आएको छु। ल यहाँ चाहिँ के कसो छ दृश्य देख्न सक्नुहुन्छ, बबाल भएको रहेछ। म त्यो सबै भित्र गएर देखाउँछु है हजुरहरूलाई।
पुरा अल्छी लागेको छ मेरो छोरालाई पनि, अल्छी लाग्यो। खेल्ने चाहिँ नुहाएर पुरा फ्रेस भएर सानो खेल्दैछ। Good job, good job. Hello everyone, good morning, welcome to my channel. म अञ्जना राई। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो यो राई अञ्जना युट्युब च्यानलमा स्वागत गर्दै आजको दिनभरिको भ्लग लिएर म अनि मेरो बाबु मिङछङ आइसकेको छौँ। सो सबैजनाले हेरेर साथ दिनुहोला। अनि जो जो नयाँ हुनुहुन्छ तपाईँहरूले पनि मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिला चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि सबैजनाले हेरेर साथ दिनुहोला, इन्जोय गरिदिनु होला मेरो भ्लग हेरेर मेरो सानोसँगको। अब चाहिँ म के के गर्छु, मेरो बाबुलाई कसरी खेलाउँछु, सबै भिडियोहरू म तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरूले चाहिँ साथ दिनु पर्यो है गाइज। मिङचङ चाहिँ यहाँनिर छ, एकदम रिसाउनु भएको छ उहाँ चाहिँ, एकदम एकदम। आम्मा, कस्तो चित्त दुखाएको। ए होइन होइन होइन, एकदम। अब उसलाई चाहिँ यहाँनिर खेलाइरहेको थिएँ, झिझो मानिसकेको छ, उसको खाने टाइम भयो नि त। अनि आउनु आउनुहोस् न त, बडालाई कुन्नी त्यति बडा भन्नु हुँदैन नि त। सेम सेम हुन्छ नि त ऊ, स्याम स्याम पप्पी स्याम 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 पप्पी स्याम। ल ल ल, होइन नि त, यो बाबाको लुगा लगाइ पनि खतरा छ नि फेरि है। बाबाको लुगा लगाइदियो सुरुवाल कहाँ लगायो। अब सानो अब के गर्ने ल, अब खाने ल बुबु खाने, अनि त्यस पछाडि नुहाइ नुहाइ पनि गर्ने छ सानोलाई। गर्मी लाग्यो, अलिक छिटो छिटो नुहाइदिनुपर्छ नि त। यो यहाँ जानु हुँदैन, मोबाइलभित्र जानु खोज्छ, मोबाइलभित्र जानु हुँदैन नि, मान्छेले पिर्छ भएर थुक झारेर। मेरो ड्युटी चाहिँ दिनभरि यही बाबुसँग हो, यही मेरो प्यारो बाबुसँग हो। बाबु भइसके पछाडि चाहिँ एकदम मेरो ड्युटी पुरा हुँदैछ दिनमा, अनि टाइम पास पनि हुन्छ दिनभरि है। आया के खोजेको होला कुनि, खेलाउन सबै पुरानो भयो अरे उसलाई, अहिले म खेलाउन नयाँ ल्याइदिन्छु ल हजुरलाई। के के कोटाएको है सानो, के के कोटाएको नि, क्या हो यो? दिनभरि यसरी नै एक ठाउँमा कोटाउँछ फेरि यसको खेलाउन भन्दा पनि खेलाउन नयाँ गराउँदैन, दिक्क लागिसक्यो एउटै खेलाउनाले दिक्क हुँदैछ केटाकेटी। आज खेलाउन ल्याइदियो, भोलि अर्को नयाँ चाहिन्छ उसलाई, भोलि अर्को ल्याइदियो कि खानुपर्छ साबुनहरू त। ल यहाँ राखी गर्नुपर्छ, राखी गर्नुपर्छ। ए होइन होइन हुन्न, दिसो मलाई, मलाई दिनुहोस्, मलाई दिनुहोस्, मलाई दिनुहोस् ल। आमा यो बजाउ न, के रहेछ? हेर सबै थन्काएको सम्हाल्ने, मम्मी सम्हाल्ने, छोरा बिगार्ने, गजब छ है। माथि माथि समाउनु खोज्छ। 6 मन्थको बेबी बोयको चकचक चकचक। अब नै आउनु त जाउँ। गर्मी लास्ट छ लास्ट। सानो नुहाइसक्यो बल्ल बल्ल, है हामी दुवैजना घामले रातो रन्केर आयौँ। अब म चाहिँ बाबुलाई नुहाइ धुवाइ गरिसकेँ। अब चाहिँ उसलाई म सुताउँछु। सुताएपछि उसलाई छाडेर जानु चाहिँ एकछिन 2 घन्टाको लागि बस्दै गर्नु ल छेमासँग। अनि बाबुलाई एकछिन राखेर म चाहिँ बाहिर निस्किने काम छ। म मेरो चाहिँ सानो एकछिन छाडिरहेको छु। किन किन त्यो हुँदैन यो। आज म उसलाई चाहिँ डाइपर लगाइदिँदैन क्या घरमा बस्दा पनि, तर उसलाई छाडिराख्दा चाहिँ उसको छेमाले सुसु गराउनु सक्दैन नि त, मान्दैन अरूसँग। अनि डाइपर लगाइदिने अनि घरमै छाडिराख्ने, एकछिन सुताउँछु। अब चाहिँ बाबुलाई सानो अब नुनु गर ल, नुहाइ नुहाइ गरेको म सरसफाइ भएको भन, सरसफाइ भएको भन, नुहाइ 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 गरेको है। ल पुरा अल्छी लागेको छ मेरो छोरालाई पनि, अल्छी लाग्यो। खेल्ने चाहिँ नुहाएर पुरा फ्रेस भएर सानो खेल्दैछ। Good job, good job. म चाहिँ रेडी भएर बाहिर जान लाग्छु। मेरो बुढासँग काम छ अनि मेरो बाबु सुतिरहेछ, सुताएर गएको छिटो आउनु पर्ने छ, सुतिरहेछ बिचरा। सुत्दैछ। चाहिँ हामी बाहिर जान लागेको छौँ सामान किन्नलाई। सो तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला है। मौसम खराब छ जस्तो छ। अब चाहिँ हामी जाँदैछौँ गाइस। मेरो बुढाको बाइक पनि नधोएर खतरा भइसक्यो।
चढ्नु। अहिले चाहिँ हामी जडीबुटी पुग्न लाग्यौँ। जडीबुटीमा चाहिँ अस्ति आगलागी भएको, कस्तो आगलागी भएछ क्या जडीबुटीमा पनि। यतिखेर हावा बगेको बाफ्रे, यतिखेर हावा हुरी आइरहेछ नि फेरि गाइस। हामी चाहिँ जाने चाहिँ आज कोटेश्वर, कोटेश्वरदेखि हेरौँ कता कता हुन्छ। कति दिउँसो भिड हुन्छ भने उयहीँ पर हो अस्ति सन्चोको यो जलेको, सबै जलेछ नि यार। अहिले चाहिँ हामी कोटेश्वरको आकाशे पुलमा पुग्न लाग्यौँ।
अहिले कोटेश्वरको भाटभटेनीमा आएको छु। ल यहाँ चाहिँ के कसो छ दृश्य देख्नु सक्नुहुन्छ, बबाल भएको रहेछ। म त्यो सबै भित्र गएर देखाउँछु है हजुरहरूलाई। यहाँ चाहिँ अस्ति पुरै भत्किएको थियो सबै, यहाँ चाहिँ सरसफाइ पनि भइसकेछ, पुरै मर्मत हुँदो रहेछ अहिले चाहिँ सबै त्यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ।
सेल मात्रै रहेको जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
जोक भएको रहेछ नि त हौ।
बाबाहरू नमस्कार। हाम्रो यस भाटभटेनी सुपर स्टोरमा ताजा तरकारी तथा फलफुलहरू सुपथ मूल्यमा बिक्री भइरहेको जानकारी गराउन चाहन्छौँ।
बिजोग अहिले त के हो
जस्तै आलु प्रति केजी 38, प्याज प्रति केजी 65, अदुवा प्रति केजी 120, टमाटर प्रति केजी 25, लसुन प्रति केजी 35 भन्दै कागती प्रति केजी 280, ओखर सुपथ मूल्यमा बिक्री भइरहेको जानकारी गराउन
खानु मान्छेको भिड यस्तो छ फेरि। यो बाहिर थियो अस्ति यिनीहरू सबै
कहाँ
चाहन्छौँ।
ए बगार पनि रहेछ त। त्यो लगिदिउँ न,
जस्तै आलु प्रति केजी 38, प्याज प्रति केजी
690 केजी।
690 रुपियाँ केजी।
65, अदुवा प्रति केजी
एउटा लगिदिँदा हुन्छ त यसलाई
अँ एउटा लैजाउँ बाबुलाई,
120, टमाटर प्रति केजी 25,
अहिले फर्किँदा।
फर्किँदा लैजाउँ न ल।
लसुन प्रति केजी 200 भन्दै कागती प्रति केजी 50,
सेल त हुन्छ होला। हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ। अहिले चाहिँ म डुलिरहेको छु कोटेश्वरको भाटभटेनीमा। यहाँ चाहिँ बर्बाद भएको रहेछ, तर अहिले सबै मिलाइसकेको रहेछ सामानहरू पनि। अनि सबै अहिले त सेल पनि भइरहेको रहेछ। अनि म चाहिँ बाबु खेलाउने स्पेसल चाहिँ किन आएको हो यहाँ चाहिँ। हेरौँ कस्तो कस्तो छ, कता कता छ होइन।
अनलाइन हुन्छ नि यहाँ होइन?
हो अँ हुन्छ, स्क्यान भइहाल्छ।
अनलाइन त हुन्छ।
कस्तो राम्रो राम्रो भाँडा कुँडाहरू हो, बच्चाहरू खेलाउनु कस्तो राम्रो राम्रो है, नपाउने भनेकै हुँदैन। तल चाहिँ बर्बाद भएको रहेछ, भित्र त राम्रै छ सबै। यो माथि त त्यस्तो भएको छैन जस्तो छ।
त्यो त भाँडाकुँडा मात्रै
म अगाडि देखाउँछु। ए खेलाउनु यस्तोहरू पनि लगिदिउँ न, त्यो तर घोच्छ होला यस्तोले त।
त्यो त खेल्ने बेला भएको छैन त्यो त अहिले।
कस्तो त्यो घरहरू त पनि बनाउनु सिकेकै छैन होइन।
यस्तोहरू गाईबस्तुहरू
यस्तोहरू लगिदिउँ न, यति धेरै हो, यस्तो धेरै छ,
के गर्नु, त्यो त जोड्नै पर्छ बनाउने हो त।
नबनाए पनि उसले खेल्छ क्या। उता माथि हेर्नु न, ऊ चराहरू बच्चाहरूको खेलाउनुमा आएको के लैजाउँ लैजाउँ भयो बाबुको लागि। योहरू लगिदिउँ नत्र, यहाँ छ त यति धेरै, यो लैजाउँ न। प्राइस हेरौँ न कति हो। आमामा कति महँगो यहाँ।
उनीहरू सबै गाडीहरू होला नि।
अँ गाडीहरू हो, अहिले त्यति खेल्ने नै भएको छैन। गाडीहरू त खालखालको रहेछ त बच्चाको। उसलाई नै लिएर आउनु पर्ने रहेछ, डक्टर बनिने पनि रहेछ त यहाँ। यस्तो लगिदिनुपर्छ सुई हान्नेहरू कति पर्छ यहाँ हेर्नु त। बाबु यता के लैजाउँ लैजाउँ भयो म त। के लगिदिउँ
त्यसलाई यस्तोमा चाहिँ लिएर हो क्या, यसो बुढाउँदै हिँडाउँदै
के लगिदिनु? ए अँ है, ए यो ऊ होइन बच्चाहरू पोट के के ए अरे त नि
यो
त हेर्नु त कस्तो कस्तो छ, ठिक्क कस्तो त नि, कसरी बसाउनु? ए बस्नु सक्छ, मान्दैन त होला।
यसरी
कस्तो
चलेर चलेर के अहिले अलिक ज्ञान आएको छैन,
कस्तो ठिक्काको है।
उफ्रेर उफ्रेर
उयो चाहिँ उयो गर्ने अरे, सफा गर्ने अरे। भटभटी पनि डुलिरहेको छौँ हामी चाहिँ।
आनन्दले। माथि त केही भएको होइन अरे, मुनि चाहिँ पुरा फुटेर पैसा सैसा सब लगेको रहेछ। यहाँ मैले बुझेको अहिले।
माथि त आइपुगेन नि त।
बाबुलाई यहीँ लिएर आउनुपर्ने रहेछ क्या घुमाउनु। त्यो एउटा लितो पकाउनु भाँडा हेरौँ त कस्तो छ। अनि उता मैले कहाँ देखेको थिएँ, यो चाहिँ किनिदिएको मैले उसको लागि। लिएर बाबुलाई यहाँ लिएर आउनु मन लाग्यो यार। म एक्लै छाडिराखेँ घरमा। त्यो उयो त छैन त, उयो लाइनमा छ कि। सानो थालबटुको धेरै किन्नु हुँदैन हौ, रुममा हैरान भइसक्यो म थालबटुको धेरै भएर। मलाई चाहिँ यस्तो आइटम मात्रै मनपर्छ, काँसको त खासै इन्ट्रेस्ट लाग्दैन। उयो माथिको यहाँ हेर्नु न, कताबाट जाने?
गुन्द्रुक लाने?
गुन्द्रुक नो, मलाई मन पर्दैन साह्रै, गुन्द्रुक मन पर्ने साह्रै नलाने।
मलाई मनपर्छ नि त।
नलाने घरमा छैन गुन्द्रुक।
150। नलानु?
यहाँको त कहिले कहिलेको होला।
जिम्बू खाने?
नो, यताबाट जानु बाबा, म त थाकेँ, घर पो जानु मन लाग्यो। सामान किन्दा किन्दा हैरान भयो। आज चाहिँ अलिकति अफर चलेको रहेछ। यस्तोहरू कति महँगो पर्दछ नि, तपाईँले उताबाट ल्याउनुहुन्छ नि।
500।
500? यति सानोलाई 500 है?
520।
त्यत्रो भएपछि सजिलो हुन्छ बच्चाहरू। स्ट्रबेरी कहाँ जानुभयो?
यहाँहरू नमस्कार। हाम्रो यस भाटभटेनी सुपर स्टोरमा ताजा तरकारी तथा फलफुलहरू सुपथ मूल्यमा ठिकै भाउमा बजारमा लागि पाउन सक्नुहुन्छ।
लास्टमा चाहिँ म आइसक्रिम खाँदैछु। सपिङ गरिसक्यौँ, डुली पनि सक्यौँ।
जस्तै आलु प्रति केजी 48, प्याज प्रति केजी 65, अदुवा प्रति केजी 120, टमाटर प्रति केजी 25, लसुन प्रति केजी 299, पार्वती प्रति केजी 325, ओखर प्रति केजी 499, काउली प्रति।
मान्छे यत्तिको छ क्या यहाँ। हामी चाहिँ कोटेश्वर भाटपाटीमा आएर नि सपिङ गरिसक्यौँ। मैले चाहिँ पुरै डिस्काउन्टको साथ सबै सामानहरू बेचिरहेको रहेछ। म त्यहीँ आउनु, त्यहीँ आउनु। अब हामी चाहिँ घरतिर लाग्छौँ, सबै सक्यो काम पनि। अब चाहिँ बल्ल बल्ल घर आइपुग्यो। आमामामा, हावाले यस्तो हानेको यार। कोटेश्वरको भाटभाटी पनि गइयो, बब्बाल भएको रहेछ त। मेरो सानो चाहिँ बिचरा मलाई पर्खिरहेको रहेछ। के धेरै खेलाउन ल्याइदियो कि सानो। यो त हजुरको लितो पकाउने ए बसेर छ।